छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय निकै चर्चाका रूपमा उठेको सहकारी ठगी प्रकरणको अध्ययन अनुसन्धान गरेर तत्कालीन बेला नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहँदा संसदीय छानबिन विशेष समितिको माग गर्दै सहकारी ठगी प्रकरणको अनुसन्धान हुनुपर्छ भनेर प्रतिपक्षमा रहेका बेला उठाएको आवाजले तत्कालीन बेलाका राज्यका अन्य अनुसन्धानका संयन्त्रहरूलाई चाहिँ बाइपास गरेर राजनैतिक एउटा समिति निर्माणार्थ कङ्ग्रेसले जसरी जोडतोडका साथ आवाज उठायो, त्यसको प्रतिवेदन करिब 3.5 महिनापछि संसदीय छानबिन विशेष समितिले संसदमा बुझायो र त्यसपछि सरकारलाई बुझायो र अहिले इम्प्लिमेन्टेसनको एउटा तयारीमा छ। कार्तिक 2 गते राजसभाका सभापति रवि लामिछाने पक्राउ परिसके पछाडि झन अझ यो मुद्दा निकै पेचिलो ढङ्गले उठ्यो पनि। आज हामी त्यही संसदीय छानबिन विशेष समितिमा सदस्यका रूपमा करिब 3.5 महिनासम्म विभिन्न व्यक्तिहरूसँग बयान लिने क्रममा, विज्ञहरूको सुझाव लिने क्रममा वा त्यो सहकारी करिब करिब 40वटा सहकारीको टिआर पाएको समितिले त्यहाँ संलग्न रहेर गरेको अध्ययन अनुसन्धान र त्यसको प्रतिवेदनको सारांश रूप चाहिँ आखिर के थियो, आज एकचोटि हामी फ्ल्यासब्याकमा फर्केर हेर्दैछौँ। त्यो समितिले खास कुन ढङ्गले चाहिँ सहकारी छानबिनलाई निर्दिष्ट गरेको थियो, त्यहाँ एकदमै संलग्नता पुष्टि भएका व्यक्तिहरू को को थिए र अनुसन्धान गर्नुपर्ने व्यक्तिहरू को को थिए लगायतका विषय र अहिले अब लामो समयको अनुसन्धानपछि तत्कालीन बेला गोर्खा मिडिया प्रणालीमा संलग्न रहेको हिसाबले छविलाल जोशी बन्जाडेदेखि लिएर रवि लामिछानेदेखि लिएर केही व्यक्तिहरूको चाहिँ मुद्दा दर्ता गर्ने प्रहरीले तयारी गरेको छ। यो तयारीमा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा चाहिँ मुद्दा दायर गर्ने एक किसिमको तयारी भएको छ। तर त्यो रिपोर्ट, त्यो प्रतिवेदनका आधारमा यो अनुसन्धान अगाडि बढ्यो वा पूरक निवेदनका आधारमा यो अनुसन्धान अगाडि बढ्यो भन्ने विषयमा पनि आज छलफल र बहस हुँदैछ। तर सरकार 4 महिना भइसक्दा पनि सहकारी बचतकर्ताको बचत फिर्ता गर्ने कुरामा चाहिँ कतिको उसले तदारुकता देखायो, सरकारले कतिको काम गर्यो, 4 महिनाका सरकारका काम कारवाहीहरू कस्ता रहे लगायतका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रका सांसद, तत्कालीन समयको संसदीय छानबिन विशेष समितिका सदस्य राजन दाहाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ र मेरो धेरै पटक कुराकानी भएको छ होइन, संसदीय छानबिन विशेष समितिमा तपाईँ सदस्यका हैसियतले पनि धेरै पटक कुराकानी भयो। आज मैले के चाहेँ भने अब यो मुद्दा जसरी प्रहरीको पोल्टामा गयो, उसले एउटा अनुसन्धानको अन्तिम चरणमा आइसकेको एउटा विषय छ र उसले चाहिँ मुद्दा दर्ता गर्ने तयारी गरेको छ। फ्ल्यासब्याकमा फर्केर हेर्दाखेरि चाहिँ तत्कालीन समयमा संसदीय छानबिन विशेष समितिको रिपोर्ट र राय के थियो, चर्चाको शिखरमा आएका राजसभाका सभापतिको हकमा के थियो र अन्यको हकमा के थियो, अलिकति सारांश सुनाउन।
होइन, मैले पटक पटक भनि पनि सकेँ यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत। मुख्यतः चाहिँ सहकारीसँग सम्बन्धित र हाम्रो संसद विशेष छानबिन समितिले सहकारी क्षेत्रमा देखेका सबै व्यथिति विकृतिको चाहिँ एउटा निकाससहित होइन समस्याको पहिचान गर्ने, समाधानका उपायहरू खोज्ने उद्देश्यसहित हामीले चाहिँ प्रतिवेदन पेश गरेका छौँ। झन्डै 1200 पेज लामो प्रतिवेदन, जुन प्रतिवेदनले के दिन्छ, निकास दिन्छ सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, बचतकर्ताको बचत फिर्ता गराउन निम्ति प्राप्त चाहिँ प्रमाणहरू, तथ्य र प्रमाणसहित हामीले के गरेको पेश गरेको छ। गएका छ। हामीले प्रमाण सहित पेश गरेको प्रतिवेदन पनि आज 3 महिना भयो।
हो।
3 महिनासम्म नेपाल सरकारको तर्फबाट त्यो प्रतिवेदन अहिलेसम्म खोलेर पनि हेरिएको छैन। रवि लामिछाने बाहेक, रवि लामिछानेसँग उहाँहरू पूर्वाग्रहपूर्ण ढङ्गले नै संसददेखि नै उहाँहरू के अलि बढी पूर्वाग्रही देखिनुहुन्थ्यो होइन।
ए
लामो समय संसद अवरुद्ध गरेर नेपाली कङ्ग्रेसतर्फ भले सत्ताबाट बाहिरिनु पर्ने जुन पीडा थियो त्यो पीडाबाट सत्ता गठबन्धन विषय कसरी अन्तर्विरोध पैदा गर्ने, रवि लामिछानेलाई पटक पटक गएर प्रधानमन्त्रीको अफर गरेर तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, त्यो यो गठबन्धन तोडौँ भनेर पटक पटक अनुरोध गर्दा पनि उनले अस्वीकार गरिसकेपछि के भयो, उनले कङ्ग्रेसले रवि लामिछानेको विरुद्धमा उनी के अरे जिहाद छेडे र रवि लामिछानेजीलाई नै केन्द्रमा राखेर चाहिँ संसदीय विशेष छानबिन समिति बनायो।
कसले, कङ्ग्रेसले?
हामीले पनि 4 बजे चाहिँ अब कार्यादेश छ है, 3 बजे जुन 4 बजे कार्यादेशकै माध्यममा बस्दा पनि के देखिन्छ, रवि लामिछानेलाई अलिक केन्द्रित गर्ने भनेपछि रवि लामिछानेसँग जोडिएका विशेष त गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह भएका सहकारीहरू, मुख्यतः 7वटा सहकारीहरूलाई अलिक केन्द्रित गरेर होइन टोटालिटीमा चाहिँ हामीले 29वटा सहकारी दिएको थियो। पछि 11वटा आउँदा 40वटा सहकारीको वित्तीय विश्लेषणसहित 89 अरब अपचलन, 89 अपचलन 89 अरब मध्ये 65 करोड चाहिँ होइन विभिन्न सहकारीहरू मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखिन्छ। र भले गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सर्ट लोन भनेर जीबी राईसँग तमसुक गरेर, लिखित तमसुक गरेर जीबी राईसँग लियो, त्यो सहकारीसँग लिएन, जीबी राईसँग सर्ट लोन मैले केही समयको लागि चाहिँ छोटो ऋण लिएको उपलब्ध गराएको भनेर जीबी राई मार्फत लिएको ऋण चाहिँ के गरेको छ गोर्खा मिडियामा प्रभाव र त्यो गोर्खा मिडिया प्रणालीमा गएको चाहिँ जुन पुँजी छ त्यो पुँजी के भयो, परिचालन कसले गर्नुभयो, रवि लामिछानेजीले गर्नुभयो।
सहकारीले जीबी राईसँग तमसो गरेको गोर्खा मिडियामा प्रभाव हो।
तत्कालीन एमडी भएको नाताले हामीले प्रश्न भनेको के छ भने सहकारी ठगी प्रकरणमा तथ्य र प्रमाणले उनको संलग्नता पुष्टि भएन, तर विभिन्न सहकारीबाट 7वटा सहकारीबाट जुन प्रवाह भएको, विशेष त 5वटा सहकारीबाट प्रवाह भएको जुन पैसा छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत त्यो पैसा खर्च गर्ने काममा उनको संलग्नता पुष्टि भएको नाताले गर्दा विद्यमान कानुन बमोजिम, विद्यमान प्रचलित कानुन बमोजिम होइन अनुसन्धान गरी कार्य प्रक्रिया अगाडि बढाउन हामीले प्रश्न निर्देशन दिया हो।
त्यो उनले पनि स्वीकारे पछि।
कहीँ त्यहाँ कुनै छलछाम छैन, षड्यन्त्र छैन, जे छ त्यही दिने प्रक्रियामा कहीँ छैन। र पछिल्लो सबै छौँ त्यहाँ हामी सर्वसम्मति दिएको चाहिँ एउटा प्रतिवेदन हो, सर्वसम्मत निर्णय पनि हो।
त्यसमा त विभिन्न राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो होइन समितिमा चाहिँ।
र त्यो प्रतिवेदनलाई आधार बनाउँदा होइन अहिले जो 2 महिनादेखि गोर्खा के चाहिँ विशेषतः चाहिँ रवि लामिछानेलाई मात्र केन्द्रित गरेर 2 महिना ट्याक्कै भयो, 2 महिनादेखि लगातार उनी विभिन्न एउटै प्रकृतिको मुद्दामा विभिन्न जिल्ला अड्डा सार गरेर होइन राति आधा रात पनि उठाएर हुर्मत लिएर मानसिक दबाब दिएर जुन गतिविधि गरिराखिया छ यो चाहिँ निरङ्कुशताको, स्वेच्छाचारिताको चाहिँ र अलोकतान्त्रिक प्रणको चाहिँ के उत्कर्ष हो भन्न सकिन्छ। यो ओली सरकारको यो स्वेच्छाचारिता, निरङ्कुशता, अलोकतान्त्रिकपन अनुसन्धान गर्नु हुँदैन भन्ने छैन। एउटै मुद्दा, एउटै प्रकृतिको मुद्दामा हामीले 14-14 घन्टा बयान लिएर सबै तथ्य र प्रमाणसहित बुझाइसकेका छौँ। ठिक छ, मुद्दा अभियोजन गर्न
संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको उपादेयता के रह्यो भन्ने प्रश्न आयो क्या अहिले चाहिँ।
होइन, त्यो चाहिँ संसदीय विशेष छानबिन समितिको प्रतिवेदनलाई उनीहरूले कुनै पनि आधार बनाएको छैन।
अब
त्यो यदि संसदीय छानबिन समितिको प्रतिवेदन आधार बनाउनुहुन्थ्यो भने होइन त संसदीय विशेष छानबिन समितिलाई आधार बनाएर रवि लामिछानेलाई पनि गिरफ्तार गरिएको छैन नि त, तपाईँले ख्याल गर्नुहोला।
रवि लामिछानेको मात्र त्यहाँबाट झिकियो, अरू सब बन्द हो।
गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पुँजी अपचलनको बारेमा अहिलेसम्म त्यहाँ चाहिँ हेरेकै छैन, हेरिएको छ त त्यो पैसा कहाँ खर्च भयो, उहाँको त्यहाँ कहाँनिर चाहिँ उनले अपचलन गरे 65 करोड मध्ये 65 करोडमा 40 लाखको चेक जीबी राईको, बाँकी त सबै यिनको छ।
हो हो,
उनले चेक काटेको नाताले गर्दा त्यो खर्च कहाँ भयो, कर्मचारीलाई तलब कति दिए, उनले कति खाए, त्यहाँ अपचलन भएको त्यहाँ छ त।
त्यतापट्टि अनुसन्धान छैन।
तपाईँले हेर्नुहोला अहिले सहकारीसँग मात्र सम्बन्धित र विभिन्न जिल्लामा लगेर हुर्मत लिएको छ। र सहकारी ठगी प्रकरणमा हामीले प्रश्न भनेका छौँ अहिलेसम्मका तथ्य प्रमाणहरू जुन छ उनले मुद्दा लाउन सक्दैनन्, सहकारी ठगी प्रकरणमा चाहिँ उनी जेल जाँदैनन्, मुद्दा अभियोजन गर्ने प्रमाणहरू छैन।
त्यो समितिले बोलेको कुरा हो, त्यो प्रतिवेदनले।
समितिले बोल्या सत्य पनि त्यही हो, किन हामीले नि त खोजबिन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, प्रहरीले खोजेन हामीले खोज्ने त उयो हो। बयान सोधपुछहरू अरू प्रमाणहरू जुटाउँदा उहाँहरूले जुन अरू सम्पत्ति शुद्धिकरण लगायतका अरू मुद्दाहरू लगाउनु भएको छ, अरू मुद्दामा उहाँले कमजोरी गर्नुभएको छ भने त स्वभावले कमजोरी भएपछि दण्डित हुनुपर्छ, उहाँको कुरा भयो।
हो हो
तर सहकारीसँग जोडिएर जुन उहाँहरूले दुःख दिइराख्नु भएको छ यो चाहिँ के बढी भयो एउटा। दोस्रो कुरो सहकारी ठगी प्रकरणमा हामीले 89 अरब अपचलनमध्ये झन्डै 83-84 जनाको नामै किटेर होइन, माननीय धनराज गुरुङ लगायतका सबै पात्रहरूको नामै किटेर अब मैले यी जोड्नु खोजेँ होइन, मैले
हो, अब हो यता जाउँ न त ल, यतापट्टि चाहिँ अहिले तपाईँले देखेकै अनुहारहरू होइन जति पनि हुनुहुन्छ नि, राजनैतिक दलका हुनुहोला, कोही व्यापारी हुनुहोला, कोही घरानाका हुनुहोला, रवि लामिछानेको मुद्दा बाहेक चाहिँ अन्य कुनै त्यस्ता भिआइपी भिभिआइपी भनिनेहरू चाहिँ कोही पक्राउ पऱ्यो कि परेनन्? त्यतातिर गयो कि गएन अनुसन्धान?
यो सरकार बनिसकेपछि रवि र छवि बाहेक सहकारी ठगी प्रकरणमा अरू कोही पनि पक्रिएको छैन, गिरफ्तार भएको छैन। यहाँ भनिन्छ 600 होइन, पेस गरिदिए प्रमाणसहित होइन, चल अचल सम्पत्ति कहाँ छ, कसको नाममा छ र कसको नाममा कति अरब छ क्या, करोडमा भनेको छैन हामीले, त्यतिसहित नाम किटान गरेर होइन कारबाहीको निम्ति सिफारिस गर्दा चाहिँ उनीहरूलाई काहीँ मुद्दै अभियोजन भएको छैन, अनुसन्धान प्रक्रिया सुरु भएको छैन, चाहे धनराज गुरुङ, चाहे ऋषिकेश पोखरेल, चाहे अरू अरू नै, चाहे ज्ञानबहादुर तामाङ पछिल्लो समय प्रदेश सांसद ज्ञानबहादुर तामाङ होइन लगायतका पात्रहरू पक्राउ पर्नु भएको छैन, अनुसन्धान प्रक्रिया नै गएको छैन।
तपाईँहरूले त प्रमाणसहित पेश गर्नुभएको थियो होइन समितिले चाहिँ? हो, उहाँहरू चाहिँ पक्राउ पर्नु भएको छैन।
प्रत्यक्ष सहकारी ठगी प्रकरणमा सहकारीबाट ठगी बोल प्रमाणले बोले, हामीले बोले होइन।
उहाँको तथ्य प्रमाणले चाहिँ बोल्छ होइन, स्पष्ट छ होइन।
फेरि सहकारी ठगी गरेर लगेको सम्पत्ति गोर्खा मिडिया प्रणाली मार्फत गरेको अपचलन छ कि भने हामी त खोजेको छैन नि। 65 करोड त्यहाँ गएको देखिन्छ, त्यहाँ खर्च भएको देखिन्छ। त्यो खर्च चाहिँ विद्यमान प्रचलित कानुन अनुसार चाहिँ के हुन्छ त्यो, अब त्यो ठगी हो कि होइन, ठगी हो भने कुन प्रकृतिको ठगी हो र रवि लामिछानेले कति ठगी गर्नुभयो, कर्मचारीले कति दिनुभयो, उहाँले कति अपचलन गर्नुभयो, यो बारेमा अनुसन्धान गर्नु भने त्यहाँ ऊ गएकै छैन छ त।
यो 2 महिनामा
जनतालाई स्पष्ट रूपमा बुझाउँदाखेरि चाहिँ यो सरकार बनेको 4 महिनासम्म रवि र छविमाथि मात्रै डन्डा बर्साइएको छ त्यो प्रतिवेदनलाई लिएर वा चाहिँ पुराना मुद्दालाई लिएर। त्यसो भए त्यसपछि पक्राउ अरू कोही पनि परेनन्, सत्ता र शक्तिको आडमा सबै चाहिँ चयनमा छन् होइन?
हो त्यो प्रति होइन परेको छैन, सबै उन्मुक्त छ, उन्मुक्ति छन् हो, अरबौँ खानी छ होइन।
यो दण्डहीनता भएन त्यसो भए यो चाहिँ।
अब यो चाहिँ के छ भने दण्डहीनताकै निम्ति के भने यो सरकार बन्या हो क्या, ओली सरकार बन्या हो होइन भने त सहकारी ठगी प्रकरणमा हामीले यो सहकारी ठगी प्रकरणमा मुख्य नायक जीबी राईको गिरफ्तारीको निम्ति हामीले मलेसियाको घर नम्बरसहित सबै चिज दिएर तत्कालीन प्रचण्डको सरकार पालमा जति चाहिँ एउटा कुटनैतिक छलफल भयो, बहस भयो, सम्बन्धित गृह मन्त्रालयसँग कुराकानी भयो, गृहमन्त्रीसँग कुरा भयो, सम्बन्धित चाहिँ जिल्ला काशी जिल्ला अथवा पासपोर्ट रद्द गर्ने निम्ति हामीले निवेदन दियौँ। यो प्रक्रिया बाहेक यो ओली सरकार बनिसकेपछि आजको दिनसम्म जीबी राईको गिरफ्तारी प्रक्रियासँग कुनै पनि गतिविधि अगाडि बढाइएको छैन। यसको अर्थ के देखिन्छ त भन्दा जीबी राईलाई गिरफ्तार गर्ने प्रक्रियामा ओली सरकार अनिच्छुक छ। किन जीबी गिरफ्तार गरेपछि यो सरकार
अहिलेकै बालबला गृहमन्त्रीज्यूले त त्यतिखेर भन्नुभएको कुरा स्मरण छ मलाई चाहिँ, जीबी राई पक्राउ गर्नुपर्ने ठुलो कुरो होइन, त्यो चाहिँ तुरुन्तै पक्राउ पर्छ, यो त रासोपाले लगाएको हो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू थियो उहाँको। उहाँ नै गृहमन्त्री भएको 4 महिना भइसकेको छ, जीबी राई पक्राउ किन परेनन् भन्ने अर्को प्रश्न छ क्या अब चाहिँ।
उहाँ नै गृहमन्त्री भएको 5 महिनै भयो भनौँ होइन, मङ्सिरसँग अब चाहिँ हुँदा आज पुस भयो, 5 महिना भयो। उहाँलाई नै हामीले संसद विशेष छानबिन समितिले बोलाएर दुई पटक अनुरोध गऱ्यौँ, प्रमाणसहित दियौँ, गिरफ्तार गर्नु पर्यो भनेर। त्यति मात्र सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई नै बोलाएर पनि, माननीय केपी शर्मा ओलीजीलाई नै बोलाएर हामीले के भन्यो, गिरफ्तार गर्नु पर्यो। यी पात्रहरू इन्डियामा कति छन्, जर्मनमा कति छन्, बेलायतमा कति छन् होइन, लन्डनका भरत महर्जन 12 अरब खानेदेखि लिएर तपाईँ चाहिँ अब देवकुमार नेपालीदेखि लिएर बाँकी रहेका जीबी राई समेत पक्राउ परे के गर्ने?
भलै देवकुमार नेपाली चाहिँ पक्राउ परे,
त्यो चल अचल सम्पत्ति जफत गरेर चाहिँ बचत गर्दा बचत फिर्ता गर्नु परेन?
त्यो त छैन।
गरेको छ, गऱ्यो।
बचतकर्ताको लागि चाहिँ सरकारले त केही पनि प्रक्रिया थालनी गरेन होइन अहिलेसम्म।
इच्छाराज तामाङ, टेकबहादुर गुरुङ गिरफ्तार गरेर हुन्छ? सुरेन्द्र भण्डारीहरू उनीहरूको पैसा 6 अरब, केदारनाथ शर्मा 14 अरब चल अचल सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गराउने प्रक्रियामा छैन कि त्यहाँ समय लिएर कानुनका चाहिँ छिद्रता प्रयोग गरेर उनीहरूलाई उन्मुक्ति दिने, केही समय राख्ने होइन, त्यसपछि के भन्छ जेल बसी गए भनेर पाए भने बाँकी थोरै फिर्ता, त्यस्तो खालको जो गर्न खोजिएको छ नि, कानुनको छिद्रतालाई दुरुपयोग गर्ने प्रक्रियामा यो सरकार छ।
कानुन अनुसारको सजाय त्यहाँ निर्धारण गर्ने, बाँकी फिर्ता गर्नु परेन भन्ने खालको बनाउनु खोज्या हो।
र जीबी राईकै गिरफ्तारी किन गराउन चाहँदैन यो सरकार? जीबी राई गिरफ्तार परिसकेपछि सहकारी ठगी प्रकरणमा रवि छवि मात्र हुन् कि अरू पनि छन् दायाँ बायाँ? किन जीबी राईको चाहिँ लगन गाँठो त थाहा छैन होइन, जीबी राईको बुवा त वडा अध्यक्ष हो एमालेको नेतै हुन् उनीहरू, एमालेसँग जीबीको सम्बन्ध छ। भनेपछि त्यो जीबी राई मार्फत फेरि यो अरबौँ 8 अरब जो अपचलन जीबी राईले गरेर देखिन्छ, 8 अरबमा त उनीहरूको पनि संलग्नता हुनसक्छ, आशंका गर्ने ठाउँ छ। किन जीबी राई गिरफ्तार नगरे, किन प्रक्रिया अगाडि नबढा, किन अनिच्छा चाहिँ जाहेर गरेर अरू ती बाहेक अरू लगायत सबै सहकारी ठगलाई चाहिँ गिरफ्तार नगर्ने? किन सबै 88 अरब अपचलन भएको जुन सहकारी ठग प्रकरण छ त्यो पैसा बचत तथा बचत फिर्ता गराउने भने त सबैले गिरफ्तार गर्नु पर्यो नि।
संसदीय छानबिन विशेष समितिले चाहिँ यसको चल अचल सम्पत्ति यहाँ यहाँ छ, यसो यस्तो ठाउँमा छ भनेर सबै स्पष्ट पारेको छ, प्रतिवेदनमा छ त्यो।
सबै लिखित रूपमा दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ।
कहाँ कहाँ कति कति पैसाको यसको सम्पत्ति छ भन्ने कुरा क्लियर छ। जीबी राईको कहाँ कहाँ छ त्यसो भए सम्पत्ति?
होइन, जीबी राईको पनि 8 अरब पुँजीमा चाहिँ हामीले उसले खर्च गरेको 8 अरब देखिन्छ अपचलन।
भैँसेपाटीमा 23 रोपनी जमिन भनेर आयो भर्खरै अस्ति चाहिँ होइन,
होइन, बाहिर आएको छ त्यो सबै तपाईँले लिखितै देखाएको हामीले उसको प्रमाणमा तथ्य प्रमाणले भेटेका जति हामीले राखेका छ। जीबी राईले धेरै जति बाहिर लगेको देखिन्छ, हेर्दा पुँजी रकम चाहिँ बाहिर लगेको देखिन्छ, यहाँ असाध्यै
रकम चाहिँ उनका आफन्तले चाहिँ अमेरिकाबाट उनलाई गाइड गर्थे भन्ने कुरा पनि बाहिर आएको छ।
कम देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले जे जे भेटेका छौँ त्यो थप अनुसन्धान गर्ने जिम्मा त राज्यका निकायहरूको छ, अख्तियार प्राप्त संस्थाहरूको छ। तर हामीले जे हाम्रो म्यान्डेटभित्र रहेर हामीलाई सहकारी ठगी प्रकरणसँग मात्र जोडिएर चाहिँ अनुसन्धान गर्नु भनेको थियो, सम्पत्ति शुद्धिकरणमा त भनेको थिएन, अरू कुनै त भनेको थिएन। हो, ठिक छ, अरू रहेछन् भने पनि अनुसन्धान गर्न पाइयो, तर अहिले जो सहकारी ठगीसँग जोडिएरै अनावश्यक जो हुर्मत लिएको छ, दुःख दिएको छ, जनतालाई यो राम्रो लागेको छैन कि जनताले पनि राम्रो मानेकै छैन। यिनीहरूको नियत चाहिँ बचत गर्दा बचत फिर्ता गराउने होइन, यिनीहरूको नियत चाहिँ के देखिन्छ, सत्ताको दुरुपयोग गर्ने, आफ्नालाई बचाउने, अरूलाई के भने जेल हाल्ने, दण्डित गर्ने र अझ सहकारी ठगी प्रकरणको विषयान्तर गरिदिने।
जनताले बुझिरहेको छन् त्यो कुरा।
अहिले रवि लामिछानेको कारणले के देखिन्छ, सहकारी ठगहरू चैनले सुतेका छन् नि, विषयान्तर भयो नि त।
हो हो,
हिजो पुरै त्रासमा थिए, आतङ्कित थिए,
सिङ्गो एउटा मास चाहिँ रवि रवि भन्दै दौड्या छ, तर यतापट्टिलाई चयन छ।
अरू त बिचरा यता चयन छ। तिमीहरू हिजो चाहिँ के थिए, यिनीहरू आतङ्कित थिए, कतिखेर जेल जानुपर्ने हो, कतिखेर सम्पत्ति जफत हुने हो होइन, बचत गर्दा बचत अब फिर्ता गराउने प्रक्रिया सरकार प्रतिबद्ध थियो। तर जब ओली सरकार बनिसकेपछि के हो, सहकारी ठगहरू चैनले सुतेका छन्, रवि लामिछाने विषयान्तर गरिदिने र के सहकारी ठगी प्रकरणलाई कमजोर बनाउने, त्यसपछि के हुन्छ भने सहकारी ठगलाई बचाउने।
जस्तो सर सहकारी पीडितहरू साँझ बिहान दुःख जिउलो गरेर चाहिँ 150का दरले चाहिँ जम्मा गरेको हजारको होला, कतिपयको लाख होला, त्यो रकम चाहिँ बचत गरेका सहकारीका मेन हर्ताकर्ताहरू आज चाहिँ ठगहरू, नामु ठगहरू बेपत्ता छन्। अहिले करिब 4 महिना भयो, 4.5 महिना, 2/3 नजिकको यो सरकार बनेको छ। यो बीचमा सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने मामलामा सरकार किन उदार बनेन भन्ने एउटा प्रश्न। जुन कुरा आज यो गिजोलिँदैछ, यो बीचमा पनि त कसका नाममा कति सम्पत्ति थियो, कहाँ थियो, त्यो ठगले त सम्पत्ति ट्रान्सफर गर्न सक्ने सम्मको पनि त हरकत गर्न सक्छ, हुर्मत लिन सक्छ यो बीचमा, होइन? त्यसमा विभिन्न व्यक्तिको विलम्ब त हुन सक्छ भने यसरी बचतकर्ताले रकम फिर्ता पाउँछन् र सर?
यहाँलाई थाहा छ, कमल प्रचण्ड त्यो सरकारकै पाला हामीले बजेटै व्यवस्था गरेका थियौँ। 5 लाखभन्दा तलका बचतकर्ताको बचत राज्यले फिर्ता गर्ने र सम्बन्धित सहकारीबाट चाहिँ के भने असुल उपर गर्ने भनेर निर्णय छ, बजेटै व्यवस्था छ। हो, त्यो बजेट बनायो, कार्यान्वयन प्रक्रियामा सरकार ढल्यो। यो सरकार आइसकेपछि के गरेको छ, कुनै हालतमा त्यो कार्यान्वयन प्रक्रियातिर उसको चासै छैन। तपाईँले भने जस्तो साना साना किसानहरूको चाहिँ बचत 5 लाखभन्दा मुनिको बचत फिर्ता गर्न पाइयो भने पनि सानालाई राहत हुन्थ्यो।
हो, त्यो बेला आएको थियो
त्यतिखेर हामीले फिर्ताको निम्ति तयारी गऱ्यौँ, कार्यविधि बनायौँ, बजेट हो
1 लाख, 1.5 लाख, 2 लाख छन् बिचराहरूको चाहिँ त्यो धेरै ठुलो कोलम छ क्या एउटा वर्गका लागि त्यो रकम।
हामीले राष्ट्र ब्याङ्कसँग चाहिँ कुराकानी गऱ्यौँ, दिन मिल्ने भनेपछि चाहिँ कार्यविधि नै मिल्ने बनाएर हामीले एउटा प्रक्रिया कार्यान्वयन प्रक्रिया सुरु गरेका थियौँ। त्यो अहिले अवरुद्ध भएको छ। नयाँ सरकार बनिसकेपछि, गठबन्धन सरकार बनिसकेपछि जहाँसम्म तपाईँले भन्नुभयो सहकारी मुख्य ठगहरू चाहिँ बेपत्ता छैनन्। सहकारी मुख्य ठगहरू त के छन्, ओलीजी र शेरबहादुरजीकै वरिपरि छन्, आसपासमा छन् कि सबै केन्द्रीय नेता हुन् कि कङ्ग्रेसका केन्द्रीय नेता छन्, कङ्ग्रेसको केन्द्रीय सदस्यकै नाममा झन् 26 अरबभन्दा माथि त देखिन्छ नि। हो, 26 अरबभन्दा माथि केन्द्रीय सदस्य कङ्ग्रेसको, बाँकी रहेको एमालेका चाहिँ केन्द्रीय र चाहिँ प्रदेश जिल्ला स्तरका नेता छ, अब सबैको छ।
केन्द्रीय सदस्य उपसभापतिकै नाम मुछ्यो नि त कङ्ग्रेसको त।
कङ्ग्रेसको उपसभापति लगायतका तपाईँले हेर्न सक्नुहुन्छ, एमालेका सांसदहरू, ऋषिकेशजीहरू, ज्ञानबहादुरजीहरू लगायत प्रत्यक्ष जोडेका छन्। यो 89 अरब अपचलनमा, 88 अरब 35 करोड अपचलनमा उहाँहरूको केन्द्रीय नेता छन्। यसको अर्थ कोही भागा छन् त, बेपत्ता छन् त होइन, सत्ताको वरिपरि छन्, आफ्नालाई काखा अरूलाई पाखा गरे हो। सरकार राज्यको तर्फबाट, ओली सरकारतर्फबाट विभेद गरेको छ। ओलीजीले चाहिँ बिचौलियाहरू, भूमाफियाहरू, दलालहरूको चाहिँ संरक्षण गर्ने होइन, भ्रष्टहरूको संरक्षण गर्ने र रविलाई देखाएर के गर्ने, विषयान्तर गर्ने, रविलाई देखाएर यो सिङ्गो सहकारी ठगी प्रकरणलाई के गर्ने, ड्यामेज गरिदिने, निष्क्रिय बनाइदिने क्या। त्यसो गर्ने प्रयत्न हेर्नु हामी कोसिस गरेकै हो। तपाईँले रवि रवि भन्नुहुन्छ, अनि कहाँबाट यो सहकारी छानबिन गर्ने भनेर उल्टो के गर्ने, यसको दुरुपयोग गर्ने, रविलाई देखाएर सहकारी ठगलाई बचाउने बदनियतपूर्ण ढङ्गले के गरेको छ, यो गतिविधि गरिरहेको छ। यो सरकारबाट चाहिँ बचतकर्ताले बचत फिर्ता पाउँछन् भन्ने कुरा आशा पनि नगर्दा हुन्छ, कल्पना नगर्दा हुन्छ।
एउटा अर्को प्रसङ्ग आम नागरिकले बारम्बार उठाइरहेका छन्, यो बीचमै पनि जापान मानव तस्करी काण्ड आयो, जहाँ चाहिँ कोशीकै पूर्व मन्त्री लीलावल्लभ अधिकारीजीको नाम जोडियो। तत्कालीन समयको अनुसन्धानले चाहिँ के देखायो भने प्रहरीले लीलावल्लभ अधिकारी सहित भनेर 12 जनालाई चाहिँ अनुसन्धानका लागि चाहिँ अनुसन्धान गर्नुपर्ने भनेर एउटा रिपोर्ट बुझायो। तर सरकारी वकिलको कार्यालयले भन्यो अधिकारीजीको संलग्नता देखिएन भनेर जसले पैसा बुझायो बिचरा त्यही 11 जना चाहिँ आज पूर्वपक्षका लागि छन्। एउटा प्रसङ्ग वाइटबडी काण्डमा मलाई लाग्छ केही व्यक्ति, राजनैतिक दलकै व्यक्तिले पनि उन्मुक्ति पाएर अस्ति टिकाटालो कता कता मालासाला हालिरहेको मैले देखेको थिएँ। यद्यपि त्यो अनुसन्धानले चाहिँ उहाँको क्षमता देखाएन होला, तर यो देशमा चाहिँ सत्ता शक्तिको पहुँचमा हुने व्यक्तिहरू, राजनैतिक दलका व्यक्तिहरू चाहिँ अलि उन्मुक्ति पाउँदै जाने, तर आम सर्वसाधारण नागरिक मात्र फस्ने, यो कसरी हुन्छ, यो किन हुन्छ भनेर चाहिँ प्रश्न छ क्या आम नागरिकको। तपाईँलाई के लाग्छ?
अनि यस्तो छ, हामीले जब जति बेला भ्रष्टाचार विरोधी अभियान सञ्चालन गऱ्यौँ कम्पलसरी त्यो सरकारको पालामा होइन, सामन्तवादको अवशेष रहेको मिटर ब्याजीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कुरा, जमिनदारहरूबाट जमिन जफत गरेर फिर्ता गरेर फेरि किसानलाई फिर्ता गर्ने एउटा अभियान सुरुवात गरेका थियौँ। अहिले पछिल्लो समय भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म सार्वजनिक बहसको विषय बनेको छ। अब जनस्तरको बहसको विषय बन्नु पर्यो। शासकहरू खराब भए, शासन प्रणाली खराब भयो होइन, सिङ्गो कमरेड केपी ओली सरकार प्रमुख भएपछि के गरियो भन्दा सिङ्गो सबै शासकीय संरचनाहरूलाई दलीयकरण गरियो। हो, दलीयकरण, आफ्नालाई बचाउने अरूलाई फसाउने उद्देश्यबाट दुरुपयोग गरियो। चाहे त्यो नक्कली भुटान स्थानान्तरण प्रकरणको चाहिँ अब बेचन झाको गिरफ्तारीपछि बयानै नलिकन प्रहरी अधिकृतको सरुवा, बयानै नलिकन मुद्दा अभियोजन होइन, जसले बयान लिन पाएको भए मुद्दा अभियोजन गर्दा त अहिले मन्त्री बनेका मान्छेहरू जेलमा हुन्थे, अनुसन्धान प्रक्रियामा आउँथे होइन, प्रधानमन्त्री बनेका मान्छेहरू जेल जानुपर्ने परिस्थिति थियो। भनेपछि त्यसरी त्यहीँबाट सुरु भयो क्या होइन।
त्यही हेर्नु न, बेचैनलाई चैन, रविले त यो पुरै देश दौडा गरिसके त देखिन्छ नि।
हो, यत्रो यत्रो दुःख पाएछन् देखिन्छ नि। त्यस कारणले गर्दा मैले सत्ताको दुरुपयोग गरेर दलीयकरण गरेर होइन आफ्ना अपराध कर्मलाई ढाकछोप गर्न, अपराध कर्मबाट उन्मुक्ति पाउन होइन, क्लिन चिट लिनको निम्ति यो अहिले 5 महिनासम्म उहाँहरूले कसरत गर्नुभएको छ। यसै सन्दर्भमा त्यहाँले जो लीलावल्लभ अधिकारीको प्रश्न उठाउनुभयो, मानव तस्करीसँग जोडिएर उहाँ चाहिँ मुख्यमन्त्रीले भन्दा भन्दै पनि नटेरेर प्रदेश सरकारको अनुमति नलिए, नेपाल सरकारको अनुमति लिएर उहाँ जापान भ्रमणको तयारी गर्नुभयो। जापान भ्रमणमा जानुभन्दा अगाडि बिचौलियासँग यहाँ फोटो खिच्नु भएको छ, एयरपोर्टमा सँगै हुनुहुन्छ, हङकङमा एउटै कोठामा बस्नु भएको छ, जापानमा पनि कोठा एउटै छ, उहाँले लिएको चाहिँ को बुकिङ एउटै छ, उहाँहरूले त्यसको चाहिँ सबै व्यवस्था जापानसँगको खानपान चाहिँ उठबसको व्यवस्था बिचौलियाले गरेको छ। हङकङमा पुगेर मैले थाहा पाएँ म चाहिँ अब एमओसमा परेको छु भनेर उहाँले बोल्नु भएको छ। हङकङमा यदि थाहा पाइसकेपछि जापान किन गएको?
जापानको अध्यागमनले करिब करिब 24 घन्टा त हिरासतमा राख्यो भन्ने कुरा आएको थियो, 48 घन्टा
48 घन्टा, 48 घन्टा। जो अब जापान सरकारको अध्यागमनले यो कृत्य छ, जालसाजी छ, मानव तस्करी प्रक्रियासँग जोडिएको छ भनेर नेपालको अध्यागमनले पत्ता लगाएन नि, नेपालको अध्यागमले पत्ता लगाएन, नेपालको अध्यागमले सलाम ठोकेर पठाएको, तर जापानको अध्यागमनले के हिरासतमा राख्यो।
जापानको अध्यागमनले।
त्यो पनि मित्र चाहिँ राष्ट्र जापान, जहाँ नेपालसँग घनिष्ठ सम्बन्ध छ, होइन, ऐतिहासिक सम्बन्ध छ, त्यो देशमा नेपालको मन्त्री मानव तस्करीसँग जोडिएको भनेर 48 घन्टा हिरासतमा बस्दा नेपालको शिर के होला?
हो।
लज्जित भएन? अन्तर्राष्ट्रिय जगतमा नेपालप्रति हेर्ने दृष्टिकोण, नेपालका उच्च पदस्थ अधिकारीप्रति हेर्ने दृष्टिकोण के हुन्छ? बदनियतपूर्ण ढङ्गले गएका पात्रहरूले बदनाम गरे क्या, नेपाल राष्ट्रकै चाहिँ शिर झुकाएको छ, अन्तर्राष्ट्रिय हाम्रो उपस्थिति कमजोर छ, यसले राम्रो पारेन।
त्यसै त कमजोर छ अन्तर्राष्ट्रिय रूपमा हाम्रो पासपोर्ट, होइन? यस्ता घटनाक्रमले त झन् कमजोर बनाउँछ।
जापानको हिरासतमा बसेको पात्रलाई फेरि नेपालमा आइसकेपछि फेरि के गरियो, झन्डा हल्लाएर कोसी पुर्याइयो। 3 दिनपछि तपाईँ हामीले जबरजस्ती सार्वजनिक बहस गरेर दबाब दिएर जनस्तरबाट मिडियाबाट दबाब आइसकेपछि अझ जापान सरकार पनि दबाब के, त्यो सबै घटनाक्रमले उनी मैले भने नि थिएँ पक्रे जस्तो गर्छ नै भने चाहिँ नभन्दै पक्रे जस्तो गरेर छोडे। त्यसपछि के भयो, छोडे मात्र होइन, सम्मानित अदालतले घुस बुझाउनेलाई जेल पठायो, पूर्वपक्षमा पठायो।
हो हो
घुस बुझ्ने लीला बल्लभ अधिकारीले के गर्यो, उन्मुक्ति, मुद्दा नचल्ने भने उन्मुक्ति। त्यस कारण मेरो चाहिँ के छ भने सम्मानित अदालत पनि के छ, कहीँ न कहीँ दबाब र प्रभावमा छ, होइन। सबै यो ओलीजीले सबै राज्यका संयन्त्रहरू न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अपहरण गर्नुभएको छ, आफ्नो अनुकूलता दुरुपयोग गर्ने। भर्खरै तपाईँले देख्नु हामीले मेरिटोक्रेसीबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाएको थियौँ र अस्ति उहाँले आदेशै दिनुभयो 7 गतेभित्र भएन भने होइन राम्रो हुँदैन।
हो हो
हुनु चाहिँ के पर्यो भन्दा मेरै हुनु पर्यो, हो, राम्रालाई जे आएको छ त्यही गर्नु, हाम्रा हुनु पर्यो तर हुनै पर्यो भनेर उहाँको चाहिँ अब 3 नम्बरमा परेलाई 1 नम्बरमा राख्नु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नु।
हो
त्यसो अब यसले के देखिन्छ, यो लीला बल्लभ अधिकारीको केस मात्र होइन, होइन, चाहे विद्युत प्राधिकरणसँग सम्बन्धित केस हो त्यति मात्र होइन। यो पछिल्लो समय के गर्नुभयो, सार्वजनिक संस्थाहरू जो मुनाफामा गएका छन् तिनलाई निजीकरण गर्ने निर्णय गरौँ मन्त्री परिषदले।
हो हो
यदि निजीकरण गर्नु थियो भने त घाटामा गएका सार्वजनिक संस्थालाई निजीकरण गरायो ल यो चल्न नसक्ने भयो, राज्यलाई बोझ भयो, घाटामा गयो त्यस कारण निजीकरण गरिदिउँ भने हुन्थ्यो नि। जुन संस्थानहरू चाहिँ नाफामा छन् त्यसलाई निजीकरण गरिदिने। भर्खरै मैले आज मात्र पढेको थिएँ चाहिँ अब विद्युतबाट होइन, हाम्रो जलाशय चाहिँ युक्त चाहिँ विद्युत परियोजना दुईवटा परियोजना ठुल्ठुला परियोजना, एउटा 1900को होइन मोह कर्णाली, अर्को चाहिँ पनि 400 मेगावाट समथिङ मेगावाट विद्युत फेरि निजीकरण गर्ने भनेर हतार हतार नियमावली बनाएर दिन खोजिएको छ। जो अलि बढी फाइदा हुन्छ राज्यले लगानी गरिसक्यो, डिपिआर बनाई सबै गरी कार्यान्वयन प्रक्रियामा चाहिँ हाम्रो नेपाल सरकारतर्फबाट गइसक्यो। अब अहिले के गर्ने भने लगानी राज्यले गर्ने, फेरि के गर्ने त्यो प्रोजेक्ट लगाएर व्यक्तिलाई निजीलाई दिने। यो प्रष्ट देखिन्छ नि, कमिसनमा आधारित राज्य प्रणालीलाई प्रश्रय दिने, राजस्वमा आधारित राज्य प्रणालीलाई डोमिनेसनमा राख्ने, यो देखिया छ। त मैले कहाँ जोड्न खोजेँ भने यो लीला बल्लभ अधिकारी को सन्दर्भमा हेर्दा चाहिँ सम्मानित अदालतका धेरै घटनाक्रम छन्। योभन्दा अगाडि पनि अरुण चौधरीको केसमा बाँसबारी छालजुत्ता कारखानाको जमिन केसमा 2 दिनभित्र अनुसन्धान गरी धरौटीमा छोडिदिनु भनेर लेख्या, यो अचम्मको मुद्दा फैसला।
हो।
त्यसपछि लीला बल्लभ अधिकारीको मुद्दै नचल्ने निर्णय सम्मानित अदालतले गरेको कुरा छ यो। अनि त्यति मात्र नभइकन यही रविजीको केसमा पनि यही कुरा, यही रवि लामिछाने केसमा तत्कालीन सरकार प्रमुख करुण प्रचण्डले सोद्धा प्रहरी प्रमुखले के भनेको,
त्यही रवि लामिछानेले चाहिँ 90 दिनसम्म घुमाएको घुमाइ गर्नुपर्ने, विभिन्न ठाउँमा पुर्याउनु पर्ने। राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेको त रेकर्डै छ त आइजिपी साहबले।
कुनै पनि उहाँको संलग्नता छैन भने मान्छे अहिले किन घुमाइरहे? त्यो आइजिपीले जिम्मा लिनु पर्दैन, अनुसन्धानकर्ता त प्रहरी प्रमुख हो नि त। प्रहरी प्रमुखले सरकार प्रमुखलाई ढाँट्न मिल्छ? यदि यति रहेछ त उहाँको चाहिँ अब समस्या छ, आशंका छ, अनुसन्धान गर्नुपर्छ भन्नुभएको थियो त, थिएन नि।
हो हो
त्यस कारणले गर्दाखेरि यो अहिले पछिल्लो समय के गरिरहेको छ भने राज्यको चरम दुरुपयोग गरिरहेको छ, कमिसनमा आधारित भएर चाहिँ अब सत्ता सञ्चालन गरिरहेको छ। तपाईँले अहिले भन्नु अध्यागमनमा यति धेरै ठुलो भ्रष्टाचार छ, अरबौँको चाहिँ अब भ्रष्टाचार छ, अरूमा पनि सबै घटनाक्रममा के देखिन्छ होइन, कमिसन बाहेक अरू केही ध्यान छैन यो सरकारको।
हो हो हामी आउँछौँ।
व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको नेतृत्व चाहिँ सरकार प्रमुखले गरेको गहिरो अनुभूति जनताले गरे।
अहिले पछिल्लो समय चाहिँ यो सत्ता समीकरण, यो गठबन्धनको आयुको विषयमा चाहिँ व्यापक चर्चा परिचर्चा आउँदैछ। मैले अघि कुनै एउटा सञ्चार माध्यममा हेरेको थिएँ, भारतका पूर्व र गुप्तचर विभागका रले चाहिँ, एजेन्टले चाहिँ नेपालको सरकार बढीमा 1 महिना नत्र 15 दिनभित्र ढल्दैछ भनेर भारतीय कुनै एउटा मिडियालाई, नवभारतलाई चाहिँ बताएछन् रे। उनले नेपालमा पनि धेरै गतिविधिहरू पहिला मैले पनि गरेको र मिसन सफल पारेको सम्म भन्न भ्याएछन्। सरकार ढल्ने तयारीमा हो, प्रतिपक्षीहरू त्यसरी लागेका छन् सरकार ढाल्नलाई, तपाईँहरू सरकारमा जाने तयारीमा हो?
यहाँले भन्नु जस्तै पछिल्लो समय यो सरकार बनिसकेपछि यो सरकारलाई अन्तर्राष्ट्रिय जगतले अनुमोदन चाहिँ गरेको छैन होइन। भारत भ्रमणको असफल प्रयत्नपछि उहाँ चीन भ्रमण जानुभयो। चीन भ्रमण पनि इच्छा आएको होइन, लादिएको भ्रमण भएको नाताले उनले सामान्य औपचारिकता निर्वाह गरेर जम्मा चिनिया राष्ट्रपतिज्यूले 20 मिनट समय दिएर होइन पठाइदिनु भयो। त्यहाँ पनि उपेक्षा गरेको देखिन्छ, भले यो राष्ट्रलाई उपेक्षा गरे सरकार प्रमुख जाँदाखेरि। अनि भारत भ्रमणको अहिलेसम्म निम्तो पनि प्राप्त गरिएको छैन। संयुक्त राष्ट्रसङ्घको चाहिँ 79औँ महासभामा छोटो कट्सी चिया गफ चाहिँ 20 मिनट, त्यो पनि सामूहिक स्तरबाट मोदीजीले गर्नुभयो। त्यसपछि अन्तर्राष्ट्रिय जगतबाट ओलीजीलाई र ओलीजीको सरकारलाई स्वीकार्य देखिँदैन, भले नेपालका सञ्चार माध्यमले, सामाजिक सञ्चार, मिडियाकर्मी, जनताले पनि स्वीकार्य देखिँदैन। जहाँ गए नि नारा जुलुस लाग्छ, उहाँकै झापामा जाँदा नि नारा लाग्ने, टुँडखेलबाट भाग्नुपर्ने होइन, अमेरिकामा पुग्दा नि भाग्नुपर्ने, जहाँ गए नि भाग्नुपर्ने जुन परिस्थिति बनेको छ, यसले के देखिन्छ, जनताबाट अस्वीकृत सरकार हो यो। जनतासँग यो सरकारसँग अपेक्षा छैन, आशा छैन, घृणा मात्र छ। पछिल्लो समय यो सरकारप्रति, सरकार प्रमुखको बोलीप्रति घृणा छ, घृणा जाग्छ। त्यस कारणले प्रतिवाद गरे हुन्, जहाँ भेटिन्छ तिनी मुर्दाबादका नारा लगाउन्। आशा जाग्थ्यो भने त जिन्दाबादका नारा लगाइहाल्थे। त्यही यो कुरा चाहिँ हो। तर हाम्रो प्राथमिकता के छ? अहिले सरकार छैन। हाम्रो प्राथमिकता भनेको सुशासन, समृद्धि र सामाजिक न्याय नै हो। हाम्रो प्राथमिकता भनेको होइन, हामी
तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ तपाईँका नेताले नेपाली कङ्ग्रेससँग एक्ला एक्लै भेटवार्ता गर्नुभएको छ, नेकपा एमालेसँग एक्ला एक्लै भेटवार्ता गर्नुभएको छ, होइन?
त्यो गलत कुरा होइन, त्यो सरकारसँग त्यो
सरकार बनाउने कुरामा चाहिँ उहाँले अभिव्यक्ति दिँदा पनि अब यो सरकार तुरुन्त ढल्छ भन्नुभएको छ, होइन?
होइन, यस्तो छ। यहाँले जे भन्नु भने सरकारसँग सम्बन्धित भएर होइन, विशेष त शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा त्यो अब सत्य निरूपण तथा निर्माण आयोगको एउटा आयोग बनाउनु पर्ने छ, त्यो समिति बनाउन आजसम्म अन्तिम म्याद पनि छ। यो विषयमा अलिकति हामीले आन्तरिक चाहिँ छलफल गर्ने प्रक्रियाको अध्यक्ष प्रचण्डले ओलीजीलाई अथवा शेरबहादुरजीलाई भेट्या हो। तर सरकार चाहिँ हाम्रो बिल्कुलै प्राथमिकता रहँदैन। किन रहँदैन भन्दा नि सरकारमा जान त कुनै न कुनै एउटा शक्तिलाई लिनै पर्छ हामीले, कि कङ्ग्रेस कि एमाले। कङ्ग्रेस र एमालेसँग सहकार्य गरेर सुशासन, समृद्धि र सामाजिक न्यायको लडाइँ लड्न सकिन्न हो। त्यस कारणले गर्दा हाम्रा मुद्दाले पनि के भन्छ, अब सरकार बनाउनको निम्ति कङ्ग्रेस एमालेसँग सहकार्य गर्नु हुँदैन, किनकि सबभन्दा धेरै भ्रष्टाचार त त्यहाँ छ, तिनीहरूसँग छन्। एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। त्यस कारणले गर्दा भ्रष्टाचार विरोधी अभियान चलाउने, भ्रष्टहरूसँग सहकार्य गर्ने, त्यो दुई विपरीत चाहिँ गतिविधि गर्न नसकिने भएको नाताले अब सरकार हाम्रो प्राथमिकता रहँदैन। तर खराब शासकहरू र खराब शासन प्रणालीको विरुद्धमा चाहिँ हामीले आम जनस्तरसम्म पुर्याउँछौँ र लड्छौँ, प्रतिवाद गर्छौँ, संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनीतिक ढङ्गले हामीले लड्ने कुरा जारी रहन्छ।
होइन, प्रचण्डजीले त विभिन्न फोरममा के भन्नुभयो भने अबको प्रधानमन्त्री म नै हो भन्न पनि भ्याउनु भएको छ क्या। तपाईँले सुन्नु भएको छ नि राम्रोसँग, यसपछिको अबको समीकरणको प्रधानमन्त्री नै म हो, रेटी घुमी हामी कहाँ आउँछ, म्याजिक 2032 होइन, यसले चाहिँ काम गर्छ भन्नुभएको छ क्या।
होइन होइन, त्यो होइन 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 होइन, हामीले यो सरकार अहिले भन्ने होइन, हामी अब चाहिँ निरन्तर जनता बिचमा बसेर हामी प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ। 84मा एकल निर्वाचनमा जान्छौँ होइन। निर्वाचन पछिको सरकार चाहिँ माओवादीको हो भन्न खोज्नु उहाँले हो। हामीले लिएका मुद्दाहरूलाई जनताले अनुमोदन गरौँ। 19 पनि सरकारको नेतृत्व गर्दै जाँदाखेरि हामीले
उपनिर्वाचनबाट तपाईँहरू अलिक उत्साहित हो? स्थानीय तहको उपनिर्वाचनबाट एक दुईवटा ठाउँमा सिट बनाउँदाखेरि वा एक्ला एक्लै रुकुममा एक्ला एक्लै हानिदिनु भयो होइन?
उत्साहित होइन सायद होइन, यही कुरा तपाईँले चाहिँ अहिले
रुकुममा गठबन्धन सहितको एक्ला एक्लै ठोकिदिनु भयो होइन माओवादीले चाहिँ?
तपाईँले त सुन्नुभएको थियो होला प्रतिनिधि सभाको रोस्टममै होइन, गठबन्धन नगर्ने हो भने माओवादीलाई गुगलमा खोज्नुपर्छ भन्थे नि त काङ्ग्रेस एमालेको नेताहरू, त्यो पनि संसदबाटै भन्थे होइन।
कङ्ग्रेसले पनि भन्थ्यो नि कसैसँग गठबन्धन गर्दैनौ, महासमितिले प्रस्तावै पारित गरेको थियो तर गठबन्धन भयो होइन, तपाईँलाई थाहा छ।
होइन, पारित गरे होइन, त्यति हो र त्यो गुगलमा खोज्नुपर्छ माओवादीलाई, यो त कहिले काङ्ग्रेससँग कहिले एमालेसँग बुइ चढेर आएको हो यो 32 सिट पनि भन्थे नि। म प्रश्न गर्न चाहन्छु, 52 सालमा हामीले हतियारबद्ध सङ्गठित विद्रोह, जनता मुद्दा लिएर विद्रोह गर्दा जम्मा देशैभरि 149 जना थियो नि त, अध्यक्ष प्रचण्ड नेतृत्वमा गएको नि त। ती मुद्दालाई जनताले बोक्या हो नि, कङ्ग्रेस एमाले बोक्या हो। र कङ्ग्रेस एमाले त हाम्रो टाउको मूल्य तोकेर सँगै बसेर सिङ्गो राज्य शक्तिको दुरुपयोग गरेर हाम्रो विरुद्ध लडेका थिए नि, सिद्धिया त माओवादी एक्लै लड्यो नि त। तर एक्लै लड्दा पनि जनताले साथ सहयोग दियो, समर्थन गर्यो। 64मा एक्लै चुनावमा गयो, 121 सिट प्रत्याशी निर्वाचित भयो, जनताले बनायो नि त। हामी बिग्रिया त गठबन्धन गरेर कङ्ग्रेस एमालेसँग सहकार्य गरेर बिग्रिया हो। 74मा एमालेसँग गऱ्यौँ, 79मा कङ्ग्रेससँग गऱ्यौँ, जनताले राम्रो मानेन। तर त्यही चिज अहिले कङ्ग्रेस एमाले हामी गठबन्धन गर्दैनौँ, ठुला पार्टी हौँ, प्रतिस्पर्धी पार्टी हौँ, हात्ती पार्टी हौँ भन्थे, यो उपनिर्वाचनमा किन गठबन्धन गरे? हाम्रा आधार क्षेत्रमा रोल्पा, रुकुम लगायतका सबै चाहिँ कालीकोट लगायतका क्षेत्रमा अब केही नलागेर नेमकिपासँग पनि मिलेर एउटा वडा जिताउनु भएको त थाहा छ नि होइन। र उहाँहरू मिल्दा पनि के भयो, तपाईँले देख्नु नि रुकुम पूर्वमा उपहार क्षेत्र उहाँहरूको 1491 भोट, हाम्रो 3200 मिल्दा के देशैभरि पनि अहिले हामीले जति यदि उहाँहरू मिल्नु हुँदैन थियो भने हाम्रो 18-19 सिट आउने रहेछ, कङ्ग्रेसको 11 सिट, एमालेको त 5-6 सिट आउने देखियो, किन उहाँ मिलेर ल्याएको कङ्ग्रेसले।
मिल्दा।
हामी एक्लै लड्दा पनि हामीले 11 ठाउँमा जित्यौँ।
तर नेपाली कङ्ग्रेसको महासमितिले चाहिँ के भनेको थियो भने त्यो बेला चाहिँ कुनै पनिसँग कसैसँग पनि गठबन्धन नगर्ने कङ्ग्रेसले भनेको थियो, तर निर्णय चाहिँ लागू नहुँदो रहेछ क्या, नैतिक नै रहेन क्या नेपालको राजनीतिमा चाहिँ नैतिक धरातल हरायो क्या।
हो होइन होइन, यस्तो होइन, उहाँहरूले के हो भने पछिल्लो समय उहाँहरू कङ्ग्रेस एमाले नमिलिकन माओवादीसँग प्रतिस्पर्धा गर्न नसकिने स्थिति पैदा भयो नि त।
अब
हो, उपनिर्वाचनमा पनि उहाँहरू प्रतिस्पर्धामा चाहिँ उहाँहरूले गठबन्धन गर्नुभयो, तर चुनाव हार्नुभयो। पछिल्लो पत्रकार महासङ्घ ठिक छ, उपनिर्वाचनमा विभिन्न घटना तथ्य फ्याक्टरले काम गरे भन्नु, तर पत्रकार त युनियन होइन, पत्रकार महासङ्घको निर्वाचनमा त यहाँ त भोट किनेर त हुँदैन, यहाँ त बौद्धिक सर्कल हो, भोट अहिले थपेर पनि मिल्दैन, त्यो निश्चित सदस्य छन्।
हो, पत्रकार महासङ्घको निर्वाचन हेर्नुहोस्, प्रेस चौतारी र प्रेस युनियन एकै ठाउँमा।
त्यो निर्वाचनमा पनि हामी एक्लैले, यहाँले देख्नु होला, हामीले झन्डै 20वटा जिल्ला जित्यौँ, अरू 10 भोटभन्दा कम, जस्तो मै सिन्धुलीमा पनि हाम्रो थोरै प्राविधिक कारणले 3टा भोट चाहिँ क्रस भएको कारणले हामीले जम्मा 2 भोटले चुनाव हार्यौँ अध्यक्षमा, अरू पदाधिकारी र सदस्यहरू हामीले चाहिँ सिन्धुलीको जितेका छौँ। त्यस्ता धेरै जिल्ला छन्, 20वटा त कम्प्लिट, यहीँ काठमाडौँ कम्प्लिट हो, ललितपुर पुरै प्यान चाहिँ गठबन्धनमा हराएको छ, भक्तपुरमा अध्यक्ष बाहेक पदाधिकारी जितेका छन्। भनेपछि डडेलधुरामा सिङ्गो चाहिँ गठबन्धन चाहिँ प्रेस चौतारी र प्रेस युनियन गठबन्धनलाई धुलो चटाइदियो प्रेस सेन्टरले। झापामा ओलीजी र देउवाजीको जिल्लामा प्रेस सेन्टर एक्लै धुलो चटाइदियो। भनेपछि उहाँहरू गठबन्धन गर्दा पनि के हो, चुनाव जित्न सक्नु भएन। यहीँ चाहिँ अब 3टा प्रदेश माओवादीले जित्यो, उपत्यका प्रदेश, त्यसपछि यो चाहिँ प्रतिष्ठान र बागमती प्रदेश 7वटामा तपाईँ अनुमान गर्नुहोस्। भनेपछि अब माओवादी एक्लैसँग प्रतिस्पर्धा गर्ने ल्याकत कङ्ग्रेस एमालेको छैन भन्ने कुरा पछिल्लो घटनाक्रमले पुष्टि गर्यो नि त।
अब यो पत्रकार महासङ्घको कुरा तपाईँले जोडिहाल्नुभयो होइन, महासङ्घलाई चाहिँ यो के भन्छन्, यो पार्टीका सङ्गठन बनाउने कुरा, अब यो झोले सङ्गठन बनाउने कुराबाट उन्मुक्ति दिनु पऱ्यो क्या पार्टीहरूले पनि। यो अलिकति अलिक अराजकता भयो क्या, पार्टीका सङ्गठन हुँदाखेरि चाहिँ उसले पार्टीको गुणगान नगाएर जनताको गुणगान त गाउँदै गाउँदैन भन्ने खालको आम जनतामा चाहिँ एउटा एक किसिमको शङ्का भयो क्या। अब यसलाई अलिक विस्थापित गर्नु पऱ्यो क्या तपाईँहरूले।
यस्तो यो पार्टी माताहतका सङ्गठन होइनन्, पार्टी निकटका हुन्। आस्थाको हिसाबले अब चाहिँ कङ्ग्रेस एमाले माओवादीसँग जोडिन्छ, तर होइन त्यो मिल्दैन, होइन होइन पाइँदैन, होइन।
होइन, जतापट्टि ऊ लागेको छ त्योप्रति त अलिकति लोयल त भइहाल्छ नि, उसको लेख्ने कलम चाहिँ लोयल हुन्छ, लेख्नै सक्दैन।
यस्तो छ, आस्था एउटा हुनसक्छ, आदर्श एउटा हुनसक्छ, तर तपाईँको चाहिँ आचरणात्मक निष्पक्षता चाहियो, तटस्थता चाहियो, सत्यलाई अन्वेषण गर्ने, सत्यलाई स्थापित गर्ने, कालोलाई कालो गोरोलाई गोरो भन्न सक्ने नै पत्रकार चाहिएको छ हामीलाई क्या।
हो हो
हो, सही र गलत छुट्याउने पत्रकार चाहियो। अहिले चाहिँ मैले गलत गर्ने बित्तिकै मेरा निकटका पत्रकारले ठिक भयो भन्न मिल्दैन, गलतलाई गलत सहीलाई सही भन्ने ठिक छ।
हो,
आस्था चाहिँ तपाईँको पाइ होइन, बायस हुनु हुँदैन, त्यो चाहिँ गैर पत्रकारिता हो।
तर कहीँ न कहीँ बाइस भयो क्या यो सङ्गठनका कारणले गर्दाखेरि क्या।
पत्रकारितालाई अवलोकन गर्ने भने के गरिदिनु पर्यो भने आस्था माओवादी हुनसक्छ, तर माओवादी नेताको समर्थन गर्ने होइन, माओवादी खराब गतिविधिको समर्थन गर्ने होइन
हो, खुलेआम रूपमा कोही प्रेस चौतारी भनेको छ, कोही प्रेस युनियन भनेको छ, कोही प्रेस सेन्टर भनेको छ होइन, कतै न कतै दलसँग त्यहाँ आबद्धता छ, उसको दलका नेता कार्यकर्ताहरूसँग राम्रो उठबस छ, सम्बन्ध छ, जसले गर्दाखेरि यो अलिकति अप्ठ्यारो भयो क्या, पत्रकारिता जगत नै धराशायी हुने स्थिति आयो क्या सर।
भनेको छ है, ठिक छ है, ठिक छ। यहाँले भने होइन, मैले भन्न खोजेको भने आबद्धता भन्दा पनि यो आस्था हो, आबद्धता जनाउनु परेन होइन।
यसलाई हटाइदिनुहोस् क्या, अब एउटा स्वतन्त्र एउटा पत्रकारको सङ्गठन बनाउनुतर्फ लबिङ गर्नुहोस् क्या, मेरो सुझाव छ तपाईँलाई।
प्रेस सेन्टर मार्फत ठिक छ, होइन यो दुनियाँमा विचार होइन, विचारभन्दा बाहिरको त सङ्गठन हुँदैन। विचार तपाईँले मैले होइन गोपनीयता भन्दा न्यून होइन, मैले भने विचार भनेको के भने एउटा चाहिँ मार्क्सवादी विचार छ दुनियाँमा होइन, अर्को पुँजीवाद छ, त्यसले के देख्छ भने एउटा चाहिँ समानताको पक्षधरता त वकालत गर्ने पत्रकार पनि चाहियो होइन, निजीकरणको प्रतिनिधित्व गर्ने पत्रकार, किन घरानीहरू सामन्त जमिदार दलाल गोर्खाको चाहिँ एउटा राष्ट्रिय पुँजीपतिको अथवा दलाल गोर्खा पुँजीपतिको प्रतिनिधित्व गर्ने पत्रकार नै हुन्छन् फेरि आस्था।
ठिक छ, उसको आफ्नो गोपनीयताको विचार चाहिँ कसलाई मत हाल्छ भन्ने कुरा छोडिदिनुहोस्।
तर आस्था एउटा हुनसक्छ, तपाईँको गतिविधि चाहिँ के हो भन्दा गतिविधि चाहिँ निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिने, न्यायको पक्षमा उभिने, त्यो भूमिकामा केही कमजोरी हुनसक्छ, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। तर यो हाम्रा सङ्गठन नभइकन हामी निकटका होइन माओवादीप्रति आस्था राखे पनि माओवादीले गरेका खराब प्रवृत्ति विरुद्ध लड्न पत्रकारहरू स्वतन्त्र छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजुजी।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समय उठेको सहकारी ठगी प्रकरण, 4-5 महिना बित्दै गर्दा यो सरकारले के के काम गर्न सक्यो र यसको चाहिँ morning show of the day यसको छनक कस्तो छ लगायतका फेरि फेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।